आकर्षण गराउन चाहन्छु है। यो विशेष गोर्खा जनमुक्ति मोर्चा श्रीमान विनय तामाङ अध्यक्ष महोदयको उपस्थितिमा आज लप्चू पेशोक तकलिङ समष्टि पेशोक लप्चू शाखाबाट, पेशोक होइन लप्चू शाखाबाट समर्थनै भनौँ, किनभने उहाँहरू अहिलेसम्म कतिवटा समष्टिको तालमेल राम्रो नभएकोले गर्दाखेरि अनि कतिवटा यहाँको सेन्ट्रलको कतिवटा कार्यक्रमहरू सही जग्गामा सही टाइममा नपुगेकोले उहाँहरू निष्क्रिय भएर बसिरहेका थिए। र यसर्थ आज फेरि यो गोर्खा जनमुक्ति मोर्चामा एउटा सक्रिय रूपमा सक्रिय कार्यकर्ताको रूपमा अगाडि आएर काम गर्ने हामी एउटा जमर्को कसेको छौँ भन्ने हेतुले सम्पूर्ण यहाँ 32 परिवार हामी माझमा हुनुहुन्छ र उहाँहरूलाई सर्वप्रथम हामी सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट तपाईँहरूलाई स्वागत जनाउन चाहन्छौँ। र यो कार्यक्रममा कतिजना साथीहरू त मैले हामीसँग पहिला मिटिङहरूतिर गएको पनि हो, उहाँहरूको घरतिर पनि हामी गएर कार्यक्रमहरू कतिवटा गरेको सभाहरू, तर कतिवटा तपाईँहरूको आपसको तालमेल नहुँदाखेरि कतिवटा है स्थिति परिस्थितिले गर्दाखेरि आज फेरि यो दिन तपाईँहरूले स्वीकार गरेर अगाडि आउनुभएको छ। यसको लागि सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
हाम्रो लप्चू शाखा भनौँ है, म त प्रशाखा 6-7 वटा छौँ र हामी चाहिँ के कारणले गर्दाखेरि भने हामी चाहिँ दाजुकोमा फर्स्टमा समर्थन गर्नु आएकै हो है। पछि पनि यहाँ युथको अफिसतिर पनि हामी आएर पुरै गरेको। त्यहाँदेखि पछि हाम्रो चाहिँ के कस्तो भयो भनेदेखि म त समष्टि बनिसकेपछि समष्टिसँग त तालमेल पुरा टोटल्ली हरायो। हिजो अस्ति जुन चाहिँ लप्चूमा जति पनि हामी कार्यक्रम गऱ्यो, हाम्रो मोर्चाले कार्यक्रम गरेको, समष्टिको मान्छेलाई हामीले बोलाएर गरेको, उनीहरूको समष्टिको मान्छेले काम गरिसकेपछि हामीसँग कुनै पनि तालमेल केही पनि छैन। अन्त हामी चाहिँ गठन गर्दै जाने, हामी पछि हराउँदै जाने त यो त ठिक लागेन हामीलाई। त्यो कारणले गर्दा लप्चूलाई हमेसा नै छोडिदियो, पहिलादेखि यो 86देखि नै छोडिएर आएको, त्यहाँदेखि नेक्स्टमा भयो त्यति बेला पनि छोडियो, अहिले फिलहाल हुँदैछ त्यसमा पनि छोडिँदैछौँ हामी चाहिँ। तर कारण किन हामीलाई कुनै पनि इन्फर्मेसन हुँदैन, न त समष्टिबाट हुन्छ न त हाई लेभलमा हुन्छ। यहाँ हाम्रो सुरेन दाजु यहाँ समष्टि भाइस प्रेसिडेन्ट रहेको, उसलाई केही पनि छैन, कहाँ छ के छ कसो छ के अतापत्ता भन्ने हुँदैन। त्यही कारणले हामीबाट तपाईँहरूलाई नै डाइरेक्टली नै भेटेर हामी लप्चूको तर्फबाट चाहिँ यो छौँ कि कुनै पनि कन्सल्ट पार्टी थ्रुलीबाट हुन्छ, हामी यो होइन कि हामी नाला झोडा काम माग्नु आएको होइन, तर हामीलाई जे पनि कन्सल्ट हुन्छ हामीलाई डाइरेक्टली कन्सल्ट हुन्छ। हामी लप्चू पेशोकसँग कन्सल्ट भएर चाहिँ बस्नु चाहँदैनौँ भन्नु चाहिँ यति नै तपाईँहरूसँग चाहिँ रिक्वेस्ट गर्नु आएको हामी।
पार्टीको हैसियतले पनि अब पहिलाबाट हामीले धेरै अब कामहरू अरू क्षेत्रहरूतिर भयो, तर लप्चूमा त अहिले भने जस्तो कुनै ठोस कामहरू भएको छैन। त्यसैले पनि अब हाम्रो एउटा क्षेत्र जहिले पनि हरेक पहिलादेखिकै आन्दोलनहरूमा छोडेर आएकै छ र अहिले चाहिँ अब विशेष गरेर अब हामी त पहिलादेखि नै अब जनमुक्ति मोर्चाको हामी समर्थनमा रहेरै आएको हो। हामी अहिले पनि उहाँहरूको आज विशेष गरेर अब हामी झन्डा समात्नु भन्ने कुरा त होइन हाम्रो, तर हामी अलरेडी हाम्रो मनमा माया छ जनमुक्ति मोर्चाप्रति, हामी समर्थन छौँ। अलरेडी हाम्रो मनमा अरूले जेसुकै भने पनि तर हामी जनमुक्ति मोर्चाप्रति हाम्रो समर्थन पूर्ण 100% 110% नै छ हाम्रो। तर पनि हाम्रो चाहिँ कतिवटा अब समष्टिहरूसँग विशेष त अब हाम्रो तालमेल नभएको कारणले गर्दाखेरि के हामी एउटा छुट्टै बस्नुपर्ने बाध्यता अब अहिलेको समय र परिस्थितिलाई चाहिँ हामीलाई त्यो एउटा ल्यायो। अब हामी बरु छुट्टै रहेरै हामीले एउटा बरु जनमुक्ति मोर्चामा रहेर तर छुट्टै एउटा हाम्रो लप्चूको एउटा कमिटी एउटा गठन गरेर डाइरेक्ट अब हामी माथि रहेरै काम गर्नुपर्छ होला भन्ने एउटा हाम्रो मनमा अनि हाम्रो भाइ अनि दाजुहरूको मनमा त्यो प्रकारको एउटा विचारधारा उत्पन्न भयो र हामी त्यही कुराहरू लिएर आज तपाईँहरू समक्ष आएको छौँ। र हामीमाथि चाहिँ यो विशेष यो कुराहरूमाथि तपाईँले निगाह राखी हाम्रो कतिवटा क्षेत्रहरूमा तपाईँले भ्रमण गरिदिनु भयो भने है कतिवटा हामी अब छोडिएको कतिवटा काम कुरोहरू छ होला, अब डेभलपमेन्ट गर्दै जानुपर्छ, पार्टीको काम पनि हामी गर्दै जानुपर्छ। कसरी हुन्छ गाउँमा शान्ति चाहिँ मान्छेलाई शान्ति बहाल गर्नुको निम्ति कतिवटा अब इकोनोमिक कुराहरूदेखि लिएर हरेक क्षेत्रमा हामी अगाडि बढ्नुपर्छ। त्यही कारणले गर्दा त्यही कुराहरू लिएर चाहिँ आज हामी तपाईँहरू समक्ष आज भेटघाट गर्न तपाईँहरूलाई चाहिँ विशेष गरेर त्यही भेटघाट हामी समर्थन भन्दामा हामी समर्थन त 100% 110% तपाईँहरूप्रति नै छौँ हाम्रो। कहिले पनि अन्य पार्टीमा जेसुकै भए पनि तर हाम्रो हृदयमा एउटा माया छ जनमुक्ति मोर्चाप्रति, हाम्रो पहिल्यैदेखि छ, अहिले पनि छ अनि भविष्यमा पनि रहनेछ है। र त्यही कारणले गर्दाखेरि चाहिँ विशेष त हामीलाई चाहिँ यही कुराहरू लिएर चाहिँ आज हामी चाहिँ एउटा छुट्टै नै बस्नु हाम्रो निम्ति चाहिँ एउटा बाध्यता अहिले भएको छ। अहिलेको समय र परिस्थितिले गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले निगाह राखी हामीमाथि विचार गरिदिनुहुन्छ भन्ने।
राखी मेरो छोटो यो भनाइलाई चाहिँ यतिमै अन्त गर्न चाहन्छु।
र तपाईँहरूको जुन गुनासो छ, तपाईँहरूले भन्नुभएको कुरोलाई हामी मध्यनजर राख्छौँ। र भर्सक अब म 20 तारिक त अब र्याली भएकोले गर्दाखेरि फुर्सद छैन। र फेरि 25 तारिक हाम्रो क्रिस्चियन दाजुभाइ सन्तानहरूको निम्ति यो बडा दसैँ भएकोले त्यसले गर्दाखेरि उहाँसँग त्यति बेला हामी भेट्न सक्दैनौँ। र 22 तारिक फेरि मेरो डुवर्समा प्रोग्राम छ। र 25 तारिक पछाडि 26, 27 या 29, 30 यो 4 दिनमा एक दिन चाहिँ म त्यहाँ लप्चू पेसोक तकलिङ पेसोक समष्टिमा म आउँछु। त्यति बेला तपाईँहरू आइदिनुहोस् त्यहाँ, म यहाँ अरू अन्य प्रतिनिधिहरूलाई पनि लिएर आउँछु। र विशेष अहिलेसम्म चाहिँ तकलिङ पेसोक समष्टिलाई दार्जिलिङ सब डिभिजनले हेर्दै थियो, तर अब तपाईँहरूको भोट हाल्दाखेरि चाहिँ एमएलए कन्स्टिट्युएन्सी चाहिँ फेरि खरसाङ परेकोले गर्दाखेरि तपाईँहरूको समष्टिलाई तकदाह टिस्टा भ्यालीलाई र यो तकदाह ग्लेनबर्नलाई मैले अहिले खरसाङले हेर्नु भनेर दिएको छु, खरसाङकै सब डिभिजनबाट हेर्नु भनेर दिएको छु। अनि उहाँहरूलाई पनि म बोलाउँछु त्यो दिन, म 4टा दिनमा कुनै एक दिन तपाईँहरूलाई पनि खबर गरिन्छ, त्यति बेला तपाईँहरूले त्यहाँ पनि राख्नुहोस्। अनि त्यहाँको अहिलेको वर्तमान अब बडी जो छ हाम्रो पार्टीको समष्टिको बडी, उनीहरूलाई पनि बोलाउँछु र त्यहाँनिर म छिनाफाना गरिदिइहाल्छु तपाईँहरूको, ताकि तपाईँहरूलाई आउँदो दिनहरूमा यस्तो प्रकारले अवहेलना नहोस्। साधारण जनताको हितमा सबैले काम गर्नुपर्छ। कुनैमा मतलब चाहे विकासको काम होस्, चाहे पार्टीको साङ्गठनिक काम होस् या कुनै अन्य क्रियाकलापमा चाहिँ तपाईँहरूलाई नछुटाइयोस् या तपाईँहरूलाई एउटा खबर गरिएको होस्, यो कुरोहरू चाहिँ म राखिदिन्छु। र विशेष अब तपाईँहरूलाई म यो भन्न चाहन्छु कि अब अहिले घडी तपाईँहरूले फेरि अलग्गै बस्छु भन्नुको लागि चाहिँ त्यसमा चाहिँ अलिकति मिल्दैन, किनभने समष्टि छ, समष्टिमाथि त्यो गर्दाखेरि फेरि लप्चूलाई अलग्गै बसेर उयो यति चाहिँ म गर्नु सक्छु कि लप्चूलाई अहिले फिलहाल समष्टिभित्र राखेर पनि त्यति बेला म मिटिङमा आएर भन्छु, अनि त्यो राखे तापनि माथिबाट मेरो नजर चाहिँ बस्छ, त्यो अलग्गै म त्यो चाहिँ गर्नु सक्छु। त्यो गर्दाखेरि तपाईँहरूलाई उनीहरूले मतलब त्यस्तो प्रकारले तपाईँहरूलाई त्यहाँको कमिटीले अहिले जस्तो प्रकारले हेर्दैछ त्यो हेराइमा हेर्नु सक्दैन र यो चाहिँ म गरिदिन सक्छु। र अरू अन्य कुरोहरू त्यहाँनिर त म आउँदाखेरि अब योपालिको मिटिङ चाहिँ तपाईँहरूको खालि एउटा साङ्गठनिक सभा र पार्टीको हुन्छ र तपाईँहरूले भन्नुहोस् मलाई। अस्ति पनि मैले त्यो तर के अरे तकलिङबाट म सुरु गर्छु भनेर भनेको थिएँ भिजिट, तर अब अहिले अलिकति क्याप र यो एनआरसीले गर्दाखेरि अलिक पछि व्यस्त भएकोले गर्दाखेरि म अवश्य नै त्यो क्षेत्रमा घुम्दैछु। त्यति बेला तपाईँहरूको लप्चूलाई पनि म माथिबाट घुमेर आउँछु, त्यो लामाहट्टा सक्ने बित्तिकै त्यहाँबाट घुम्दै आयो भने तपाईँहरूलाई सजिलो पर्छ पनि र म यो गरिदिन्छु। अनि जुन प्रकारले तपाईँहरूको विशेष गरेर म लप्चूलाई के भन्न चाहन्छु भने तपाईँहरूबाट राम्रो राम्रो मान्छे 4-5 जना मलाई नाम दिनुहोस्, ताकि तपाईँहरूको प्रतिनिधि एकजना म सब डिभिजन कमिटी खरसाङमा पनि हाल्न चाहन्छु, ताकि तपाईँहरूको त्यो कुरा सिधै पुग्न सक्छ। बुझ्नुभयो? तपाईँहरूबाट 5-6 जना मलाई नाम दिनुहोस्। त्यो 5-6 जना मध्येमा कसलाई चाहिँ तपाईँले जस्तो सरलाई राख्नु चाहनु, मलाई यसो विचार गर्दा सर तपाईँ खरसाङ सब डिभिजनमा गएको राम्रो लप्चू पेसोकको एउटा लप्चूको एउटा प्रतिनिधि भएकोले गर्दाखेरि के त्यो गर्दाखेरि पार्टीको या के को कार्यक्रम पनि तपाईँलाई थाहा भएपछि चाहिँ लप्चूले थाहा पाइहाल्छ त्यो कुरो। एकजना प्रतिनिधि हुनु पऱ्यो, ग्याप त अब त्यहाँ पुलै छैन तपाईँहरूको, त्यो पुल नहुँदाखेरि अब यतापट्टि डाँडा यतापट्टि डाँडा बिचमा पुल छैन, त्यहाँदेखि छेउमा पुगेपछि त्यहाँदेखि उतापट्टि डाँडा क्रस गर्नु पाएको छैन। त्यसले गर्दा तपाईँको प्रतिनिधि तपाईँहरू सल्लाह गर्नुहोस् लप्चू शाखाले कि उहाँलाई कसलाई राख्नुहुन्छ तपाईँले, र त्यो मलाई नाम दिनुहोस्, म माथिबाट खरसाङ सब डिभिजनलाई म भनिदिइहाल्छु। रहेको तपाईँहरूको अझै 3 जना या 4 जना अझै दिनुहोस् र त्यो उहाँहरूलाई म समष्टि कमिटीमा हालिदिइहाल्छु। त्यो गर्दाखेरि तपाईँहरूको 4-5 जनाले गर्दाखेरि तपाईँहरूको बोली पनि त्यहाँ बिकिहाल्छ। एकजना मात्रै छ भने बिक्नु त्यहाँनिर यताउता भइहाल्छ। त्यसै पनि म रिसफल गर्दैछु त्यो कमिटी, म धेरैवटा समष्टि कमिटीहरू म रिसफल गर्दैछु दार्जिलिङ, कालिम्पोङ, खरसाङको। त्यसले गर्दाखेरि त्यो रिसफल गर्दाखेरि सायद यो तकलिङ पेसोक समष्टिमा पर्छ। अहिले चाहिँ म नयाँ त्यो जो कमिटी बनिएको छैन त्यतापट्टि मात्रै जाँदैछु। धेरैवटा समष्टिलाई मैले रिसफल गर्नुपर्छ। त्यो रिसफल गर्दाखेरि चाहिँ त्यति बेला तपाईँहरूले दिएको नामलाई चाहिँ हालिवरी म बनाइदिन्छु। त्यो रिसफल त म मेरो प्रेजेन्समा गर्छु, म अर्को अब भरोसा लाग्दिनँ, किन मेरो आँखाको अगाडि भएको छ भने मलाई पनि सेटिस्फाई हुन्छ, मलाई पनि एउटा आत्मसन्तुष्ट हुन्छ। अनि भोलि केही घटना घटिहाल्यो भने पनि त्यसको जिम्मेवारी म हुन्छु। अब अहिले आफ्नो आफ्नो पाराले बनाउँदैछ, आफ्नो आफ्नो गोजीको मान्छेलाई चेप्दैछ।
त्यो चाहिँ अब अलिक भएको छैन। त्यसले गर्दाखेरि पार्टीकोमा जस्तो तपाईँहरूलाई पार्टीमा पहिला आउनु भएको, तर अब यस्तै खालको छुट्याइदिँदाखेरि तपाईँहरू निष्क्रिय भइदिनु भयो, कोही कतापट्टि जानुभयो, कोही कतापट्टि जानुभयो। भाइ पनि धेरै धेरै दिनसम्म तृणमूल कङ्ग्रेस पार्टीमा हिँडिरहेको थियो। त्यसले गर्दाखेरि अब त्यो घटनाहरू घटेको छ, त्यसलाई अलिकति हामीले सपार्नुपर्छ र तपाईँहरूको पनि हामी सपारिदिन्छौँ। र त्यहाँनिर म आउँदाखेरि तपाईँहरूले खुलस्त राख्नु, किन तपाईँले नि मलाई एउटा निवेदन त गर्नु पर्दैन, तपाईँहरूले डाइरेक्ट मलाई भनेको भए तपाईँ आइदिनुहोस् न भन्यो भने पनि आइदिइहाल्छु। तर अब यस्तो आइदिएको भए राम्रो हुन्छ भनेर निवेदन गरिरहनु पर्दैन, किनभने मलाई त घुम्नै ठिक छ, किनभने अहिले मैले घुमेँ भने तपाईँहरूको जग्गालाई हेर्न सक्छु। र यही हो कुरो। र जेसुकै होस्, विगतको भुलहरूलाई मतलब बिर्सिदिउँ, अनि उनीहरूले जे भुल गरेको छ त्यसलाई पनि अहिले नहेरिदिउँ र आउँदो दिनहरूमा कस्तो प्रकारले चल्नुपर्ने त्योपट्टि अब हामीले ज्यादा प्राथमिकता दिउँ। कहीँनिर मैले भनिहालेँ, लप्चूलाई खरसाङ सब डिभिजनले हेरे तापनि तर कन्ट्रोल चाहिँ म गर्छु तपाईँहरूलाई। मतलब सो that त्यहाँनिर पनि उता खरसाङ सब डिभिजनले पनि तपाईँहरूलाई केही अवमान्य गर्यो भने चाहिँ त्यहाँनिर बाटो राखिदिन्छु त्यो मिटिङमै कि तपाईँहरू राइटिङ, किनभने के हुन्छ भने हामी सब डिभिजन हुँदाहुँदै समष्टि कमिटी हुँदाहुँदै कसरी चाहिँ बिना तामाङको डाइरेक्ट गइस् भन्ने कुरा गर्छ भनेर चाहिँ पहिल्यै म त्यो मिटिङमा क्लज हालिदिन्छु। सो that तपाईँहरूलाई मिटिङमै भनेको थियो र हामी त्यो मिटिङको आधारले गर्दा चाहिँ हामीलाई चित्त परेन र यत्रो भन्दा भन्दा पनि तिमीहरूले टेरेन र म चाहिँ हामी चाहिँ सिधै प्रेसिडेन्टकोमा गएको भन्नुको लागि एउटा त्यो मिटिङमै क्लज राखिदिन्छु। यो 4 दिनभित्रमा एउटा मिटिङ कल गरिदिइहाल्छु, किनभने अहिले अब क्रिसमस छ, त्यो क्रिसमसले गर्दाखेरि कतिजना प्रायः भेट भ्याउँदैनन् कतिजना, त्यसले गर्दाखेरि त्योभन्दा अगाडि अब यो फेरि क्याब स्याबले गर्दाखेरि अहिले जुलुसहरूले गर्दाखेरि उयो छ। त्यही हो, 26, 27, 29 यो बिचमा चाहिँ एउटा म डेट दिएर त्यहीँनिर आउँछु म, त्यहीँ आउँछु, त्यहीँनिर बसेर फिल्डमै बसेर त्यहाँनिर सबैलाई बोलाएर अनि हामी यहाँबाट सेन्ट्रल कमिटीहरू पनि आएर गरिदिन्छौँ। यसमा तपाईँहरूले त्यति दिनसम्म चाहिँ अलिकति धैर्य राखिदिनुहोस्। जेसुकै होस् हामी एक हौँ र अहिले फेरि पार्टीभन्दा पनि ज्यादा त हामीलाई त समस्या त अहिले जाति एक हुनुपर्नेमा पुगिरहेको छौँ। हाम्रो धेरै अब अहिले जतिको यो कालो बादल मडालिँदैछ त्योभन्दा त डरलाग्दै मडारेर आउँदैछ। र अहिले घडी चाहिँ हामी जातिको लागि नै अगाडि एकमुष्ट हुनु आवश्यक छ, किनभने आउँदो दिनहरूमा मानिलिनुहोस् एनआरसी र क्याब लागु भयो भने अरू जग्गामा जति अहिले प्रोटेस्ट हुँदैछ त्योभन्दा 10 गुणा प्रोटेस्ट त यहाँ ज्यादा हुनुपर्ने, किनभने हाम्रो चाहिँ सबै गभर्मेन्ट ल्यान्डमा बस्छौँ हामी, तपाईँ हामी सबै गभर्मेन्ट ल्यान्डमा। भोलि यहाँ रेफ्युजीहरू ल्याएर राखिदियो भने चाहिँ ओरिजिनल मान्छे चाहिँ डुप्लिकेट हुन्छ, डुप्लिकेट मान्छे चाहिँ ओरिजिनल हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ यो एकदमै एउटा आउँदो दिनहरू राम्रो छैन र हामी प्रोटेस्ट गरिरहेको छौँ। र यसमा तपाईँहरूले पनि गाउँघरमा सम्झाइदिनुहोस्। हामी पोस्टरहरू पनि लगाइदिनेछौँ, पोस्टर भोलिदेखि युथले लाउँदैछ र यसमा पनि तपाईँहरू अनि 20 तारिक पनि तपाईँहरू लप्चूबाट पनि आइदिनुहोस्। अनि लप्चूको अलिकति म तपाईँहरूलाई कति गाडी हुन्छ मलाई अहिले भनिराख्नुहोस्, म त्यसको भाडा अब तपाईँको खरसाङ परेकोले गर्दा म खरसाङलाई तपाईँहरूको एकजना प्रतिनिधिको या दुईजनाको नाम दिनुहोस्, तपाईँहरूलाई त्यो फोन नम्बर दिनुहोस्, उहाँलाई कल गरेर त्यो गाडीको भाडा दिइहाल्छ। त्यसले गर्दाखेरि तपाईँहरू त्यो जुलुसमा जाँदाखेरि चाहिँ दार्जिलिङ आउनु परेन, तपाईँहरूको अहिले सब डिभिजन खरसाङ परेकोले गर्दाखेरि खरसाङ महेन्द्र भाइ याद गर्नु ल, ल तिमीले पनि भनिदिइराख्नु ल, उहाँहरूको कतिवटा गाडी हुन्छ त्यो, किनभने एड गरेको छैन होला, अब अहिलेसम्म त सबैको गाडीको एड भइसक्यो, उहाँहरूको 2 गाडी 3 गाडी कति आउँछ त्यो गाडीको चाहिँ खरसाङबाट निकाल्छ ल। उहाँसँग उहाँलाई नम्बर दिइराख्नुहोस्, उहाँले मिलाइदिइहाल्छ त्यो। तपाईँहरूको जुलुस मतलब जुलुस चाहिँ उता खरसाङ जानुपर्छ। र तपाईँहरू सबैलाई पहिला भुल भएकोमा म क्षमा पनि चाहन्छु, चाहे जोसुकैले भुल गरोस् उहाँहरूको पक्षबाट म क्षमा चाहन्छु, चाहे मेरो पनि भुल भयो होला त्यसमा म क्षमा चाहन्छु। र आउँदो दिनमा यस्तो भुल नहोस् अनि सबै हामी एक समान भएर बस्न सकौँ र आउँदो दिनको लागि शुभकामना म टक्राउन चाहन्छु। र यही शुभकामनाको सन्देश सँगसँगै यो खदा अनि यो झन्डा म तपाईँहरूलाई हस्तान्तरण गर्छु अनि कृपया यसलाई सम्मान दिँदै तपाईँहरूले पेसोकमा लगाइदिनुहुन्छ भन्ने म पूर्ण आशा विश्वास गर्छु। धन्यवाद।
46 घर।
कुन कुन दलहरूबाट आउनु भएको छ?
दल त अब प्रायः गाउँमा त्यही हो, एलएफ। पहिला म त पहिला टिएमसी थिएँ,
तपाईँ त टिएमसीमा थियो नि? तपाईँ टिएमसीमा के पोस्टमा थियो?
म ब्लकको भाइस प्रेसिडेन्ट थिएँ।
भाइस प्रेसिडेन्ट थियो नि? अच्छा, तपाईँ टिएमसी छोडेर यता किन आउनुभयो?
अब त्यही हो, हाम्रो टिएमसीमा कति पर्ख्यौँ,
अच्छा, के पर्खिनु भयो?
अब आशै आशले अब हामी यत्रो दिनसम्म अब
के को आश थियो?
केही गरिदिन्छ होला, केही अब हामीलाई पनि एउटा बेकारी मान्छे हो है, राजनीतिमा हिँड्यो, केही हुन्छ होला, तर केही भएन अहिलेसम्म।
अच्छा, अच्छा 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 अच्छा
अब हुनु त यहाँ पनि अब दिदीकै छत्र छायाको पार्टी हो र त्यहाँबाट अलिकति यता सरिदिएको मात्रै हो,
अच्छा। ए, त्यहाँबाट अलिकति यता सर्दिएको मात्रै। अब यताबाट चाहिँ तपाईँलाई अलिकति आशा छ।
सर्दिएको मात्रै हो। आशा भन्नाले अब मलाई मात्र नभएर सारा जतिजना मसँग आउनु भएको छ उहाँहरूलाई सबलाई आशै रहेछ। अब आज 46 घर, 46
कति जस्तो आउनु भएको छ तपाईँहरू? 46।
अच्छा, माने आजकोमा ग्रुपमा टिएमसीको चाहिँ कति घर छ?
माने यो
भनौँ टिएमसीमा आधा भनौँ, आधै आधै
आधा 20 घर, 20 घर, 20 घर एलएफ के के हो
20 घर लगभग, सबै
माने, तर 20 घर चाहिँ टिएमसी छ।
लगभग 20 घर छ। पहिला त अब सबै टिएमसी लप्चू, पहिला चाहिँ अब लप्चू थियो, अहिले चाहिँ तकलिङ पेसोक समष्टि भनिन्छ।
चाहिँ कहाँको हो तपाईँहरू? तक्लिङ ए लप्चूको।
है, भनेपछि तपाईँले लिड गरेर आउनु भएको आज?
आजको चाहिँ मेरै नेतृत्वमा आएको भन्दा पनि हुन्छ।
ए, तपाईँले लिड गर्नु।
हजुर,
नाम के हो हजुरको?
मेरो नाम भानु दोङ, भानु,
भानुको।
टिएमसीमा तपाईँ के पोस्टमा हुनुहुन्थ्यो?
म ब्लकको भाइस प्रेसिडेन्ट,
भनेपछि रङ्गी रङ्गी ब्लकको।
आरआर ब्लकको।
आज विशेष गरेर तक्लिङ पेसोक समष्टिबाट लप्चू शाखाका करिबन 40 घर उहाँहरू गोर्खा जनमुक्ति मोर्चा पार्टीमा पुनः सामेल भएको भन्नु पर्यो। पहिला अन्य पार्टीमा थिए, फेरि त्यसबाट गोर्खा जनमुक्ति मोर्चा गए आए, फेरि केही कारणवश उहाँहरू गोर्खा जनमुक्ति मोर्चालाई त्यागेर जिएनएफ पार्टी, तृणमूल कङ्ग्रेस अनि गत यो लोकसभा चुनावमा पनि उहाँहरूले भारतीय जनता पार्टीलाई सहयोग पुर्याएको थिए। तर आज उहाँहरू 40 घर लप्चू लोवर र अप्पर गरेर जो बाटोमा तपाईँहरूले दोकानहरू पनि देख्नुहुन्छ, अनि त्यो वरपर चाहिँ उहाँहरू अहिलेसम्म थिए। उहाँहरूले आज उहाँले आफ्नो झन्डा लिनुभयो र लप्चूको शाखामा अब त्यहाँ न भारतीय जनता पार्टी न विमल गुरुङ गुट, गोर्खा जनमुक्ति मोर्चा न जिएनएफ त्यहाँ केही पनि रहेन, सबै शून्य भयो र सम्पूर्ण उहाँहरू यहाँ आइपुगेको छ। उहाँहरूलाई हामीले हार्दिक स्वागत गर्दै फेरि पुनः पार्टीको झन्डा हस्तान्तरण गर्नु।
उनीहरू फेरि यहाँ पार्टीमा आउनुको मेन कारण एउटा सिएए, अर्को एनआरसी पनि हुनसक्छ।
होइन, यस्तो अहिले त अब धेरैवटा समस्याहरू छ, जुन पहाडको समस्याहरू त्यो समाधान गर्नको निम्ति अन्य नेतृत्वहरूले या अन्य राजनीतिक दलहरूले के कस्ता कार्यहरू गरिरहेको छ या के कस्ता भूमिका निर्वाह गरिरहेछ त्यो सबै जनताले हेरिरहेको छ। तर आज हामीले यहाँको बुनियादी असुविस्ता या समस्याहरू साथसाथै राष्ट्रिय स्तरमा जुन अहिले एनआरसी र क्याबको कुराहरू आउँदैछ, यो विषयमा केवल दार्जिलिङ पहाडबाट हामी मात्रै एउटा पार्टी होला जसले यसको विरोध गरिरहेका छौँ। सर्वभारतीय स्तरमा हेर्नु पर्ने भने अहिले भारतवर्ष नै जलिरहेको छ यो समस्याले। तर अन्य सबैले कानमा बुच्चो हालेर राखेको छ, आँखा पनि बन्द गरिरहेको छ, मुख पनि पट्टी लगाइरहेको छ। मानौ महात्मा गान्धीको 3वटा बाँदर जस्तो भइरहेको छ अन्य पार्टीहरू। हामी चाहिँ बोलिरहेको छौँ, देखिरहेको छौँ र यो कारण पनि होला सायद उहाँहरूले हाम्रो काम मन पराएर हारे तापनि, हामी चुनावमा हारे तापनि उहाँहरूले हार्नेले पनि यस्तो ठुलो काम गर्दैछ भनेर यो पनि एउटा उहाँहरूमा लागेको होला। र अहिले जुन प्रकारले हामीमाथि विश्वास गरेर दिनौँ, अब यहाँ त भइरहन्छ, प्रत्येक समस्यामा पनि भइरहेको छ, डेली यो घटनाक्रम भइरहेको छ र यो चाहिँ सायद जनताले हामीमाथि ज्यादा आस्था भरोसा राखेको हुनसक्छ।
पहिला पहिला इलेक्सनको छेउमा, इलेक्सनको जस्ट अगाडि तपाईँहरूको पार्टीमा धेरै मान्छे आयो है, तर लास्टमा इलेक्सनको रिजल्ट जस्ट अपोजिट भयो।
यो जुन चाहिँ
तर माने त्यो टाइममा उनीहरू खालि शरीर मात्रै आएको थियो, मन आएको थिएन। भनेपछि अहिले चाहिँ उनीहरू मनसँगै आउँदैछ।
हजुर, अब अहिले चुनावको माहौल छैन र अहिले पैसाको कुरा पनि छैन यहाँ। अब चुनावमा चाहिँ के हुन्छ, पैसाको खेला पनि हुन्छ, त्यसले गर्दाखेरि जहाँ पैसा जान्छ त्यहाँ जान्छ पनि। तर अहिले चाहिँ चुनाव केही नभएको तापनि जुन प्रकारले समर्थन दिँदैछ, यो समर्थनले साँच्चै नै हामी अहिले तन मनले नै उहाँहरू आएको हामी सम्झिन्छौँ अनि जनताले पनि तन मनले नै हाम्रो माथि आस्था र विश्वास गरेको सम्झिरहेको छ।
यो अहिले जुन चाहिँ के अरे तपाईँहरूको जुन चाहिँ एनआरसी र तपाईँको ग्याप विरुद्ध तपाईँहरूले जुन चाहिँ पोस्टरिङ गर्ने कुरा गर्नुहुँदैछ है, यो कहिलेदेखि स्टार्ट हुन्छ?
होइन, यो चाहिँ युवा मोर्चाले गर्छ र यो सम्भवतः हामी समष्टि समष्टि जान्दैनौँ। जो नेसनल हाइवेहरू छ, हिल कार्ट रोड छ, जो मेजर रोडहरू छ त्यसमा लाउँछौँ र यो दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट, है, यसमा हामी लाउँदैछौँ। र अहिले भर्खरैमा त हामीले युवा मोर्चालाई यो जिम्मा दिएको छौँ अनि युवा मोर्चाले सायद सम्भवतः आज बेलुकी या भोलिदेखि सम्पूर्ण जिटिए इलाकामा भोलि बेलुका 6 बजीसम्म लागिसकेको हुन्छ। र जो हाम्रो डिमान्ड छ त्यो डिमान्ड हामी गरेको छौँ र यो सबै हामीले अङ्ग्रेजीमै पोस्टर बनाएको छौँ, किनभने हामीले यो बाटोबाट हिँड्दाखेरि धेरैजना बाहिरबाट आएकोले गर्दाखेरि यहाँ पनि पाहाडले पनि क्याब र एनआरसीको विरोध रहेछ भन्ने जनाएको छौँ। र फेरि हामीलाई त भन्ला के अरे नेपाली भाषाले मान्यता पाएर पनि पोस्टर चाहिँ इङ्ग्लिसमा लेख्यो भन्ला, यो चाहिँ होइन, किनभने हामीले विरोध केन्द्र सरकारसँग छ, त्यसले गर्दाखेरि केन्द्र सरकारलाई अङ्ग्रेजीमा बताएको छौँ। हामी नेपालीको पोस्टर चाहिँ केही दिन पश्चात प्रत्येक समष्टिमा पठाइदिन्छौँ।
हजुर दाजु, यो क्याब विषय लिएर कलकत्तामा जो एउटा मिटिङ डाकेको छ, कार्यक्रम भएको छ र त्यसमा तपाईँहरूले अंशग्रहण गर्नुहुन्छ?
कुन चाहिँ मिटिङ
20 तारिकको मिटिङ, यही 20।
त्यो हामीलाई बोलाएको छैन, अहिलेसम्म पत्रचार आएको छैन। 20 तारिक हाम्रो आफ्नै यहाँनिर एउटा कार्यक्रम छ, जुलुसहरू दार्जिलिङ कालिम्पोङ खरसाङ र मिरिकमा।
20 तारिक कति बजी? 20 तारिक कति बजी?
20 तारिक 10 बजीदेखि
स्टेसन?
स्टेसन होइन, हाम्रो दार्जिलिङ चाहिँ बतासेबाट हुन्छ, कालिम्पोङको पनि तल 8 माइलबाट हुन्छ, हाम्रो खरसाङको दुधे के अरे रोहिणी जिरोबाट गर्छ। हाम्रो यो मिरिकमा चाहिँ हामीले माथि थरुबाट सुरु गरेर लान्छ।
तपाईँ कहाँ बस्नुहुन्छ, दार्जिलिङ कि कालिम्पोङ? त्यसमा
म अब त्यो दिन आफै विचार गर्छु कहाँनिर बस्नु।
जसो यो बङ्गालमा जुन प्रकारले एउटा स्थिति देखा परेको छ, यसले गर्दा पहाडमा जति पनि होटल बुकिङ, होमस्टे बुकिङ अहिले क्यान्सल भइरहेको छ र यसलाई यो स्थितिलाई तपाईँ के भन्नुहुन्छ?
होइन, यो चाहिँ हेर्नुहोस् अहिले के भइरहेको छ भने तपाईँले फ्लाइटहरू पनि क्यान्सल भइरहेको छ, ट्रेन क्यान्सल भइरहेको छ, बस सर्भिस सिलगढी टु कलकत्ता पनि बन्द भइरहेको छ। त्यसले गर्दाखेरि सायद हुनसक्छ यो क्यान्सल भइरहेको होला, किनभने यो अहिले एकदमै जटिल विषय बनेर गएको छ। केवल भारत बङ्गालको मात्रै होइन, भारतवर्षभरिको यो इस्यु बनेर गएको छ। र हामी आशा साँचेको छौँ आज 53वटा पिटिसन गएको छ सुप्रिम कोर्टमा, जसको सुनवाई आज हुँदैछ यो सिटिजन एमेन्डमेन्ट एक्टकोमा। र आशा साँच्छौँ कि अनरेबल सुप्रिम कोर्टले 53वटा पिटिसनमा सही ढङ्गमा निर्णय दिन्छ भन्ने।